तपाई सुन्दै हुनुहुन्छ साइक विज्ञान नेटवर्क नेपालद्वारा तयार पोडकास्ट कार्यक्रम मनोजिज्ञासाको। मनोजिज्ञासा हरेक साताको शनिबार बेलुकी 5:15 बजेदेखि 6 बजेसम्म प्रसारित हुन्छ, मात्र उज्यालो 90 नेटवर्कमा। नमस्कार साथी, युएस एम्बेसीको सहयोग तथा जीपीवाईसी नेपाल र उज्यालो 90 नेटवर्कसँगको सहकार्यमा साइक विज्ञान नेटवर्क नेपालद्वारा तयार पारिएको कार्यक्रम मनोजिज्ञासा लिएर आज म कृपा सिग्देल उपस्थित भएकी छु। हामी हरेक साता विभिन्न खण्डमा मनोविज्ञान र मानसिक स्वास्थ्यको विषयमा जानकारी गराउँछौं। गएको हप्ता कार्यक्रमको पहिलो खण्डमा ध्यानको बारेमा छलफल गर्यौं। त्यसपछि दोस्रो खण्डमा ध्यानको एक विधि जसलाई अंग्रेजीमा माइन्डफुलनेस भनिन्छ त्यसको बारेमा र माइन्डफुलनेस र हाम्रो मानसिक स्वास्थ्यको सम्बन्धको बारेमा चर्चा गर्यौं र अन्त्यमा खानाले कसरी हाम्रो दिमागलाई असर गर्छ भन्ने कुराको जानकारी दिँदै साइक विज्ञान टिप दियौं। आज भने महिनाको अन्तिम शनिबार, अर्थात् तपाईलाई थाहै छ आज कार्यक्रम नियमित शैली भन्दा छुट्टै हुन्छ। आज तपाईले हामीलाई पत्र, इमेल वा एसएमएस मार्फत पठाउनु भएको मनमा लागेका विभिन्न जिज्ञासाहरूको सम्बोधन गर्ने पालो। हामीलाई जिज्ञासा पठाउने साथीहरूको गोपनीयताको सम्मान गर्दै हामी उहाँहरूको नाम र ठेगाना चाहिँ भन्दैनौं। त्यसैले साथी, तपाईसँग कुनै मनोजिज्ञासा छन् भने हामीलाई सिधै एसएमएस वा इमेल गर्न सक्नुहुन्छ। हामीलाई एसएमएस मार्फत आफ्नो प्रश्न टिपाउनका लागि मोबाइल नम्बर 9860 92 51 99 वा इमेल ठेगाना manojigyasa@psychvigyan.com मा पठाउनु पर्नेछ। तपाईको मनोजिज्ञासाको सम्बोधन गर्नका लागि आज हामीसँग साइकोलोजिकल काउन्सिलर सोहन प्रधानाङ्ग हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँ लामो समयदेखि साइकोलोजी र मेन्टल हेल्थमा काम गरिराख्नु भएको छ र साथै हाल चाहिँ अमृता फाउन्डेसन नेपालमा सिनियर साइकोलोजिस्टको रूपमा आबद्ध हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौं। स्वागत छ तपाईलाई हाम्रो कार्यक्रम मनोजिज्ञासामा।
धन्यवाद।
हामीले तपाईको नाम मात्र भन्यौं, हामीलाई सुनिरहनु भएको साथीलाई आफ्नो बारेमा छोटो जानकारी दिनुहोस् न।
म सोहन प्रधानाङ्ग हो। म अमृता फाउन्डेसन नेपालमा विगत 3 वर्षदेखि कार्यरत छु।
हजुर सर, यो कार्यक्रममा हामीलाई प्राप्त साथीको मनोजिज्ञासाको सम्बोधन गर्ने प्रयास गर्छौं र साथै मानसिक स्वास्थ्य र मनोविज्ञानको पाटाहरूमा समयले भ्याएसम्म कुरा गर्छौं।
हजुर हजुर हजुर
अब विषयवस्तुतिर प्रवेश गरौं।
हजुर।
तपाईको अनुभव र काउन्सिलर भएर काम गरिरहँदा नेपालमा मानसिक रोगको अवस्था र यो प्रति मानिसको हेर्ने दृष्टिकोण कस्तो पाउनुभयो?
अब यो as a counsellor, as a psychological counsellor निरन्तर रूपमा काम गर्दा यो विश्व आधुनिकीकरणसँगै हाम्रो देशमा मात्र होइन, संसारको सबै देशहरू भन्दाखेरि सबै राष्ट्रहरू, संसार अझ भनौँ संसारमै बढी यो मानसिक रोग नकारात्मक र जटिल रूपमा बढिरहेको छ।
हजुर
नेपालको सन्दर्भमा हामी कुरा गर्नुपर्दाखेरि हाम्रो टोटल पपुलेसन भन्दाखेरि सम्पूर्ण जनसङ्ख्यामा 15%लाई मानसिक रोगको समस्या देखिएको छ।
हजुर
त्यसमा पनि 10%लाई साधारण किसिमको मानसिक रोगबाट ग्रसित भएको देखिन्छ भने 5%लाई कडा खालको साइकोसिसबाट पीडित भएको देखिन्छ।
हजुर
स्वास्थ्य उपचारको लागि आउने बिरामी मध्ये 25% अथवा 4 जनामा एकजना मानसिक रोगले पीडित हुन्छन्।
हजुर। यो मानसिक रोगको डेटा भयो, त्यो चाहिँ फ्याक्ट्स भयो। अब नेपालमा मानसिक रोगलाई हेरिने दृष्टिकोण चाहिँ कस्तो पाउनुभयो?
अब नेपालमा मानसिक रोगलाई हेर्ने दृष्टिकोण अलिकति नकारात्मक किसिमको छ अब विकसित देशहरूमा भन्दा। सर्वप्रथम त के छ भने यो हाम्रो नेपालमा मानसिक रोगलाई चाहिँ स्टिगमाटाइज भएको या एक किसिमको मानसिक रोगलाई एक किसिमको बेइज्जत अथवा आफूलाई आफ्नो या आफ्नो परिवारको प्रतिष्ठामा अलिकति आँच आउने किसिमले नेपालीहरूमा धारणा रहेको छ।
हजुर।
सर, हामी यो एपिसोडमा साथीको मनोजिज्ञासा लिन्छौँ। हामीलाई धेरै जिज्ञासाहरू आएका पनि छन्। हामीलाई आएको पहिलो जिज्ञासा चाहिँ यस प्रकार रहेको छ।
मेरो छोरो 9 वर्षको भयो। ऊ अहिले 3 कक्षामा पढ्छ। पढाइको हिसाबमा ठिकठिकै छ। ऊ सानैदेखि चुलबुले र चकचके छुकछुक गर्ने स्वभावको बच्चा हो। यो कुरालाई हामीले सामान्य रूपमै लिएका थियौँ, तर उसको स्कुलबाट उसको बानीको शिकायत निरन्तर आउन थाल्यो। उसलाई पढाउने शिक्षक शिक्षिकाको अनुसार ऊ कक्षामा फिटिक्कै ध्यान दिँदैन, सजिलै ध्यान भङ्ग हुन्छ, एउटा कुनै कुरामा थिर छैन, छुकछुक गरेर साथीहरूलाई सताउँदो रहेछ र गृह कार्य पनि कहिल्यै नगर्दो रहेछ। यस कुराले गर्दा हामीलाई धेरै नै चिन्तित बनाएको छ। उसको बानीलाई कसरी सुधार्ने होला?
मेरो विचारमा उसलाई एडीएचडी अर्थात् attention deficit hyper activity disorder भएको हो कि जस्तो लाग्यो। तपाईँको विचारमा समस्या चाहिँ खास के हो र यसको समाधान कसरी गर्न चाहनुहुन्छ?
छुकछुक हुने र चुलबुल हुने बालकको स्वभाव नै हुन्छ है।
हजुर।
स्कुलबाट कम्प्लेन र ध्यान केन्द्रित नहुनु, होमवर्क नगर्नु, साथीहरूलाई सताउनु विभिन्न कारण हुन सक्छ। यसलाई मानसिक रोगको रूपमै लिनुभन्दा पहिले धेरै हामीले चाहिँ कारणहरूको विचार गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ यो कारणहरूमा चाहिँ खालि एडीएचडी एक किसिमको attention deficit hyper activity disorder मात्र पनि नभएर डेभलपमेन्टल डिसअर्डरहरू पनि हुन सक्छ। अरू कारणहरूमा स्कुलको वातावरण, परिवारको वातावरणले गर्दाखेरि पनि र परिवार र शिक्षकहरूको व्यवहारले गर्दाखेरि पनि यस्तो किसिमको समस्या देखेको हुन सक्छ।
हजुर।
अब एडीएचडीकै कुरा गर्ने हो भने यसमा चाहिँ के हुन्छ भने एकै ठाउँमा नबस्ने, कन्सन्ट्रेसन अथवा चाहिँ ध्यान चाहिँ केन्द्रित नहुने, मान्छेलाई डिस्टर्ब धेरै नै इरिटेसन हुने गरेर डिस्टर्ब गर्ने, परिणामको विचारै नगरिकन केही काम गरिहाल्ने, कुनै काम सुरु गरे पनि पुरा गर्न नसक्ने हुन सक्छ। त्यसको साथै लाइनमा बस्दा या पालो पर्खिँदाखेरि धैर्य नहुने, आफूतिर अति ध्यान केन्द्रित गर्न खोज्ने, पढाइमा समस्या देखिने भए चाहिँ हामी एडीएचडी भन्न सक्छौँ।
हजुर।
तर यति मात्र भनेर कसैलाई मानसिक रोगै लाग्यो भनेर हामी चाहिँ भन्न मिल्दैन पनि, भन्न पनि हुँदैन। किनभने यो जुन कुराको तपाईँले समस्याहरू बताउनु भयो त्यो धेरै धेरै कारण मध्येबाट एउटा हुन सक्छन्। अब त्यसमा मध्ये अब व्यवहारको, अब हाम्रो यो टिचरको व्यवहार भयो, यता आएर चाहिँ परिवारको व्यवहार, आमा बाउको व्यवहार, प्यारेन्ट्सहरूको व्यवहार भर पर्ने, आफ्नो रुचि अरुचिमा पनि भर पर्न सक्छ। त्यसैले यसमा विभिन्न कारण हुन सक्छ। त्यही भएकोले सबभन्दा पहिले त त्यो बच्चाको समस्याको पहिचान हुनु पर्यो। त्यसको लागि चाइल्ड साइकियाट्रिस्टको सल्लाह लिनु अति नै आवश्यक हुन्छ। अनि मनोविज्ञानमा पनि विभिन्न मनोवैज्ञानिक परीक्षणहरू छ, त्यसबाट पनि हाम्रो यो एडीएचडी हो कि अथवा मेन्टल रिटार्डेसन हो भन्ने पत्ता लगाउन सकिन्छ। त्यसैले कुनै पनि रोग चाहिँ उहाँमा छ अथवा बच्चामा छ, कसैमा छ भन्नुभन्दा पहिला राम्रोसित परीक्षण हुनु पर्यो, त्यसपछि मात्र निदान गर्नुपर्ने हुन्छ।
सर, भनेपछि चाइल्ड साइकोलोजिस्ट अथवा चाइल्ड साइकाट्रिकमा चाहिँ देखाउनु पर्यो।
हजुर,
साथी, हामीलाई सुन्दै हुनुहुन्छ भने र आफ्नो मनमा उत्पन्न समस्याको बारेमा जिज्ञासा छ भने 9860925159मा कुनै पनि समयमा एसएमएस गर्न सक्नुहुन्छ र हाम्रो इमेल ठेगाना manojigyasa@psychvigyan.com मा इमेल पनि पठाउन सक्नुहुन्छ। अब हामीलाई प्राप्त एउटा अर्को मनोजिज्ञासातर्फ लाग्छौं जुन भूकम्प सम्बन्धित छ र यो यस प्रकार छ।
म भूकम्पपछि भारी बोक्ने जस्तो कडा मेहनत गरे। त्यसपछि मलाई ज्वरो आउन सुरु भयो र पछि दुवै गोडा दुख्ने अनि चिसो हुन सुरु भयो। त्यसपछि मैले धेरै डाक्टरहरूलाई देखाएँ र औषधि लिन थालेँ। टिचिङ हस्पिटलमा मेरो समस्यालाई सोम्याटोफर्म डिसअर्डर भनियो। अहिले मैले मिरिटा 7.5, जोसेट 75 र क्लोना 0.25 खाँदैछु। तर असारदेखि आजसम्म गोडा दुख्दैछ। कि यति लामो दुखाइ पनि हुन्छ?
यो जिज्ञासाको सम्बोधन कसरी गर्न चाहनुहुन्छ?
अब यसमा म के भन्न चाहन्छु भने उहाँलाई जुन किसिमको औषधि दिइराखेको छ टिचिङ हस्पिटलबाट, उहाँलाई डिप्रेसन सम्बन्धी चाहिँ औषधि दिइराख्नु भएको छ। यसमा दुई किसिमको एन्टिडिप्रेसेन्ट र एउटा चिन्ता कम गर्ने औषधि दिइराख्नु भएको रहेछ डाक्टर साहबले।
यी औषधिहरू उहाँको लक्षण अनुसार, उहाँले भन्नुभयो अनुसार एकदमै मिल्ने औषधि हुन्, यसले एकदम फाइदा गर्नुपर्छ। तर उहाँले भन्नुभयो एउटा असारदेखि नै लामो दुखाइ छ भनेर भन्नुभयो। अब यसमा हामीले के बुझ्नुपर्छ भने उहाँकोमा एउटा सोमेटोफर्म भनेर डायग्नोसिस पनि गरेको रहेछ। अब सोमेटोफर्म भन्दाखेरि मानसिक समस्या भइरहेको हुन्छ, तर बाहिर चाहिँ शारीरिक पीडा अथवा शारीरिक रोगहरू देखिन सक्छ, त्यसलाई हामी साइकोसोमेटिक भन्छौँ। यो डिप्रेसनमा पनि अथवा एन्जाइटी डिसअर्डर, जनरलाइज्ड एन्जाइटी डिसअर्डरमा पनि यस्तो किसिमको समस्याहरू जस्तै खुट्टा दुख्ने, पछाडिको ढाड दुख्ने, टाउको दुख्ने, घाँटीमा केही अड्क्या जस्तो हुने, पेट दुख्ने हुन सक्छन्। तर यी लक्षणहरू औषधिको प्रयोग सँगसँगै हटेर बिस्तारै हटेर जान्छन्। अब म के भन्न चाहन्छु भने उहाँले एक वर्षसम्म जुन अब 9 महिना भयो उहाँको खुट्टा दुखेको उहाँको भनाइअनुसार, त्यसो भएकोले उहाँलाई चाहिँ कस्तो प्रकारले दुखेको हो, कसरी दुखेको हो, एकचोटि सम्बन्धित विशेषज्ञ कहाँ जाँच गरायो भने धेरै राम्रो हुन्छ। उहाँले अब साइकेट्रिस्टलाई चाहिँ सम्पर्क गरिराख्नु भएको छ, उहाँलाई देखाइराख्नु भएको छ। अनि एउटा म लास्टमा एउटा कुरा के गर्न चाहन्छु भने यो डिप्रेसनको औषधिहरू अलि लामो समयसम्म खानुपर्ने हुनसक्छ। त्यो भएकोले धेरै लामो समयसम्म खानु पर्यो भनेर आत्तिनु पर्दैन। 4-5 वर्ष पनि खानुपर्ने हुनसक्छ, तर मान्छेको व्यक्तित्व अनुसार, मान्छे अनुसार फरक पर्छ।
हजुर
तर त्यो औषधिलाई बिस्तारै डाक्टरले ट्यापरिङ गर्छ अथवा बिस्तारै हटाएर लान्छ, त्यसमा चाहिँ आत्तिनु पर्ने केही पनि कुरा छैन।
हजुर। भनेपछि सर अब सम्बन्धित चिकित्सकका गयो जानु पर्यो हाम्रो साथी होइन, अनि यदि औषधि लिइराख्नु भएको छ भने तर्सिनु भएन, औषधिले पक्कै पनि केही समयपछि चाहिँ काम गर्छ।
हजुर,
सर यहाँ चाहिँ हामीले डिप्रेसनको कुरा गरिराख्दा मैले देखे अनुसार मानिसहरू डिप्रेसन र सामान्य स्ट्रेसलाई एउटै हो कि भनेर झुकिएको पाइयो। तपाईँ भनिदिनुहोस् न, सामान्य स्ट्रेस र डिप्रेसनमा के फरक छ र स्ट्रेसले डिप्रेसन निम्त्याउने कतिको चान्सेस हुन्छ?
स्ट्रेस र डिप्रेसनको सम्बन्ध नभएको होइन, सम्बन्ध छ, तर स्ट्रेसलाई नै डिप्रेसन भन्न मिल्दैन।
हजुर
आजकल के छ भने मान्छेहरूको एक किसिमको फेसन जस्तै केही मानसिक समस्या भइहाल्यो भने पनि मलाई डिप्रेसन भयो, जुनसुकै मानसिक समस्या भए पनि मलाई डिप्रेसन भयो भनेर भन्ने चलन चाहिँ भएको छ।
हजुर
अब स्ट्रेसको कुरा बुझौँ। स्ट्रेस भनेको चिज हाम्रो जिन्दगीमा चाहिने चिज हो। स्ट्रेसमा पनि दुई प्रकारको हुन्छ, डिस्ट्रेस र युस्ट्रेस। युस्ट्रेस भनेको हाम्रो चाहिँ जीवनमा चाहिने चिज हो, किनभने हामीलाई चाहिँ केही पनि काम गर्नलाई स्ट्रेस नभइकन हामी मेहनत गर्दैनौँ। हामी स्ट्रेसबाट नै हामी अलिकति मोटिभेसन अथवा हामी चाहिँ उत्प्रेरित हुन्छौँ। त्यो चाहिँ you stress हो। डिस्ट्रेस भन्दाखेरि त्यो स्ट्रेसले गर्दाखेरि हाम्रो मानसिक र शारीरिक स्वास्थ्यमा हानि गर्छ। अब you stress हामीलाई चाहिन्छ। अब डिप्रेसनको सम्बन्धमा कुरा गर्नुहुन्छ भने लामो समयसम्म स्ट्रेस लिने भयो भने आफूले चाहिँ त्यसलाई चाहिँ स्ट्रेसलाई चाहिँ हामी चाहिँ दुईटा भन्छौँ, पोजिटिभ र नेगेटिभ कोपिङ मेकानिजम। अब कसैले चाहिँ कुनै समस्या पर्यो भने पोजिटिभ कोपिङ मेकानिजम युज गर्छ, जस्तै उसले चाहिँ आफ्नो कुरा, मनको कुराहरू सबैलाई भन्ने, आफ्नो मनको भावनाहरू पोख्ने, आफ्नो मिल्ने साथी या कसैसँग पोख्ने गर्छन्। अब कसैले चाहिँ एकदमै दुखी मानेर एकै ठाउँमा बस्ने, एकदम उदास हुने चाहिँ गर्छन्। त्यसो हुँदाखेरि नेगेटिभ कोपिङ मेकानिजम चाहिँ उसले प्रयोग गर्यो भने उसलाई डिप्रेसन हुने चान्सेस हुन्छ। डिप्रेसन हुनलाई अलि लामो समयसम्म हुनु पर्यो, डिप्रेसनको लक्षणहरू देखिनु पर्यो, कमसेकम 3 हप्ता 4 हप्ता नै डिप्रेसनको लक्षणहरू देखिनु पर्यो, त्यसपछि मात्र डिप्रेसन भन्न सकिन्छ।
हजुर
तर सामान्य हाम्रो जीवनमा स्ट्रेस आउनु भनेको सामान्य हो, स्ट्रेस नै डिप्रेसन भन्न चाहिँ मिल्दैन।
हजुर। यी डिप्रेसनका लक्षण चाहिँ के के होलान् सर?
डिप्रेसनको लक्षण भन्दाखेरि हामीले साधारण रूपमा बुझ्नु पर्दाखेरि एउटा के छ भने जुन चिजबाट हामीलाई मनोरञ्जन हुन्छ, रमाइलो हुन्छ, जस्तै सिनेमा हेर्नु, साथीहरूसँग गफ गर्नुमा रमाइलो हुन्छ हामीलाई, त्यसमा चाहिँ नरमाइलो हुनु एउटा भयो। अर्को के छ भने कुनै काम गर्न जाँगर नचल्नु, एकदम अल्छी लाए जस्तो हुनु, कमजोर भए जस्तो हुन्छ, शरीर कमजोर भए जस्तो हुनु पनि लक्षण हो। अनि खाना चाहिँ को रुचि कम हुनु, हाम्रो यो शरीरको वजन कम हुनु, अनि चाहिँ सेक्समा इन्ट्रेस्ट कम भएर जानु, आत्मविश्वास चाहिँ कम भएर जानु, अनि जुन आफूलाई चाहिँ दोषी ठान्नु, जुन आफूले नगरेको चिजमा पनि दोषी ठान्नु, अनि अर्को कुरो हाम्रो यो जुन किसिमको कन्सन्ट्रेसन किताब पढ्दा या केही गर्दाखेरि जुन किसिमको हामीले ध्यानमग्न हुन्छौँ त्यो ध्यान चाहिँ नलाग्नु, अनि अर्को हामी के भन्छौँ साइकोमोटर एगिटेसन र रिटार्डेसन, अथवा हामी हाम्रो विचार र हाम्रो चाहिँ बिहेभियरका या व्यवहार चाहिँ मा अलि बिस्तारै अलि स्लोनेस आउनु, अथवा चाहिँ एगिटेसन भन्दाखेरि एकदमै चाहिँ बढी चिडचिडाहट हुनु, अथवा व्यवहारमा पनि त्यस्तै देखिनु, यी हुन् प्रमुख लक्षणहरू, यी हुन्।
हजुर, चिडचिडाहट। हजुर हजुर हजुर। भनेपछि स्ट्रेस र डिप्रेसन चाहिँ एउटै हो भनेर बुझ्नु भएन, यी चाहिँ छुट्टै हुन्
स्ट्रेस र डिप्रेसन एउटै होइन।
र
स्ट्रेसलाई चाहिँ हामीले साधारण रूपमा लिनुपर्छ, त्यसलाई हामीले चाहिँ पोजिटिभ कोपिङ मेकानिजम प्रयोग गरेर त्यसलाई चाहिँ स्ट्रेसलाई हटाउनु पर्ने हुन्छ।
हजुर घटाउन सकिन्छ। हजुर, धन्यवाद सर। अहिले हामीसँग एकजना अर्को साथीको मनोजिज्ञासा आएको छ जुन यस प्रकारको छ।
मलाई आत्तिने समस्या छ। म मासमा भिडभाडमा छिट्टै आत्तिन्छु। सम्हाल्न खोजे पनि म आत्तिएको देखिन्छु। म टिचर हुँ र कहिलेकाहीँ विद्यार्थीहरूलाई पढाउने क्रममा पनि आत्तिएको भनेर चिन्ता लाग्छ। मेरो साथीले सिकाए अनुसार मासमा जाँदा लामो लामो सास फेर्ने एक्सर्साइज नै गर्छु, तर पनि कामै लाग्दैन। मैले के गरौँ? के यो मानसिक समस्या हो? यो आत्तिने बानी कम गर्न म के गरौँ?
साथीको जिज्ञासा सुन्दा साथीलाई सोसल एङ्जाइटी हो कि जस्तो लाग्यो मलाई त। यहाँ के भन्नुहुन्छ? साथीको मनोजिज्ञासालाई कसरी सम्बोधन गर्न चाहनुहुन्छ?
अब मलाई सोध्नुहुन्छ भने यो चाहिँ सोसियल एन्जाइटी पनि भन्न मिल्छ, तर मैले चाहिँ भन्नुपर्दाखेरि के भन्छु भने यो पहिला हामीले चाहिँ के हो फोबिया भन्ने बुझ्नुपर्ने हुन्छ।
हजुर
फोबिया भनेको के हो त? एक किसिमको डर हो। डर त अब सबैमा पनि हुन्छ, तर डर भन्दा पनि डर चाहिँ अत्याधिक डर, तर जुन चिजमा चाहिँ डराउनु नपर्ने हो त्यति डराउनु नपर्ने हो, त्यसमा चाहिँ अत्याधिक डर, जुन चिज रियल थ्रेट होइन तर चाहिँ त्यसको चाहिँ फेयरफुलनेस बढी हुन्छ, त्यो चाहिँ फोबिया हुने भयो। विभिन्न किसिमको फोबिया छन् यहाँ। गाइनोफोबिया स्वास्नी मान्छेसँग डर लाग्ने, सिनोफोबिया कुकुरसँग डराउने भयो, हाइड्रोफोबिया पानीसँग डराउने भयो। अब यहाँको प्रश्नको कुरा गर्दाखेरि मलाई जहाँसम्म लाग्छ जस्तो नयाँ ठाउँमा जाँदाखेरि या कुनै खतरा हुन्छ कि भन्ने जुन किसिमको आशंका हाम्रो पहिलेदेखिको जुन सोच भयो, पहिले जुन जीवनयापन हुँदाखेरि हाम्रो परापूर्वकालदेखि जीवनयापन गर्दाखेरि जुन किसिमको सोच हो, यो हाम्रो चाहिँ बायोलोजिकल प्रिपेयर्डनेस एगोराफोबियाको रूपमा पनि आएको छ। यो एगोराफोबिया हुँदाखेरि मान्छे चाहिँ नयाँ ठाउँमा डराउने, नयाँ ठाउँमा जान नखोज्ने पनि हुन सक्छ। अघि यहाँले भन्नुभयो, कृपाजीले भन्नुभयो जस्तै जस्तो सोसियल फोबिया हुँदाखेरि भिडभाडमा जान नरुचाउने, भिडभाडबाट बस्ने, केही बोल्नु पर्यो भने पनि डर लाग्ने, त्यो हुन सक्छ। अब यी कुराहरू चाहिँ हाम्रो जिन्दगीमा हामीले चाहिँ यी कुराहरू विभिन्न रूपमा विभिन्न समयमा हामी चाहिँ त्यसलाई चाहिँ फेस गरि नै रहेका हुन्छौँ। अब त्यसको लागि के छ भने त्यसको लागि अब एक किसिमको मनोवैज्ञानिकहरूले चाहिँ साइकोथेरापीहरू चाहिँ आविष्कार गर्नुभएको छ।
हजुर
अब जस्तो अब डरको लागि जस्तै भनौँ कि डिसेन्सिटाइजेसन अथवा एक्सपोजर अथवा फ्लोडिङ जस्तो साइकोथेरापी प्रयोग गर्छन्। अब यो डिसेन्सिटाइजेसन भन्दाखेरि तपाईँको चिन्तालाई चाहिँ सुरक्षित वातावरणमा तपाईँको चिन्ता चाहिँ लाई चाहिँ तपाईँसँग साक्षात्कार गराउनु हो। तपाईँसँग त्यो चिज चाहिँ तपाईँलाई तपाईँको जुन किसिमको चिन्ता छ त्यसलाई एक्सपोज गर्ने, तर सुरक्षित वातावरण र आरामदायी वातावरणमा। त्यो भएपछि के हुन्छ, तपाईँको पुरानो जुन किसिमको पुरानो चाहिँ तपाईँमा जुन सम्झना मेमोरी हुन्छ, जसले गर्दाखेरि तपाईँलाई चाहिँ दुःख पुग्या हुन्छ या हानि पुग्या हुन्छ, त्यही कुरा चाहिँ तपाईँलाई सुरक्षित रूपमा तपाईँको अगाडि साक्षात्कार गराइदियो भने, अगाडि राखिदियो, एक्सपोज गरिदियो भने तपाईँको त्यो मेमोरी पनि बस्छ। त्यो मेमोरी बसेपछि तपाईँ त्यो चिजबाट डराउने चाहिँ कम भएर जान्छ।
हजुर
अनि अर्को कुरो के छ भने साइकियाट्रिस्टहरूले यसमा चाहिँ औषधिहरू पनि दिने गरेको छ।
त्यो औषधिले चाहिँ के गर्छ भने त्यो औषधिले हाम्रो न्युरोट्रान्समिटर नोरेपाइनफ्रिन भन्ने हुन्छ, त्यसलाई चाहिँ ब्लक गरिदिने, त्यसको रिसेप्टरलाई ब्लक गरिदिने हुन्छ। त्यो भएकोले एन्जाइटी कम हुन्छ।
हजुर
अनि यसमा एउटा लास्ट कुरा के थप्छु भने एन्जाइटी भनेको पनि हाम्रो एउटा न्युरोट्रान्समिटर अथवा कुनै एक किसिमले साधारण भाषाबाट हेर्दाखेरि हाम्रो दिमागको केमिकल भनौँ, त्यसको नै गाबा भन्ने दिमागको केमिकलबाट चाहिँ सेक्रेसन बन्द भएपछि हुन्छ। त्यो गाबा भनेको लाई पुरा नाम लिनु पर्दाखेरि गामा ब्युटिरिफिक एमिनो एसिड चाहिँ भनिन्छ।
हजुर, धन्यवाद सर। साथी, हामीलाई सुन्दै हुनुहुन्छ भने र आफ्नो मनमा उत्पन्न समस्याको बारेमा जिज्ञासा छ भने 9860925159मा कुनै पनि समयमा हामीलाई एसएमएस गर्न सक्नुहुन्छ र हाम्रो इमेल ठेगाना manojigyasa@psychvigyan.com मा इमेल पनि पठाउन सक्नुहुन्छ। आज हामी तपाईँको मनोजिज्ञासा लिइरहेका छौँ। तपाईँको मनोजिज्ञासालाई सम्बोधन गर्न हामीसँग साइकोलोजिकल काउन्सिलर सोहन प्रधानाङ्ग हुनुहुन्छ। उहाँ लामो समयदेखि मनोपरामर्श गर्दै हुनुहुन्छ र हाल अमृता फाउन्डेसन नामक मनोपरामर्श केन्द्र अर्थात् साइकोलोजिकल रिहेबिलिटेसन सेन्टरमा सिनियर काउन्सिलरको रूपमा पनि काम गरिराख्नु भएको छ। उज्यालो 90 नेटवर्कको साप्ताहिक कार्यक्रम मनोजिज्ञासामा अरू जिज्ञासा लिएर फेरि आउने नै छौं। उज्यालो सुन्दै गर्नुहोला।
उज्यालो 90 नेटवर्क र साइक विज्ञान नेटवर्क नेपालको सहकार्यमा अहिले तपाई कार्यक्रम मनोजिज्ञासा सुनिरहनु भएको छ।
उज्यालो 90 नेटवर्क र साइक विज्ञान नेटवर्क नेपालको सहकार्यमा अहिले तपाई कार्यक्रम मनोजिज्ञासा सुनिराख्नु भएको छ। आजको कार्यक्रममा तपाईले पठाउनु भएको जिज्ञासा समेटिरहेका छौं र हामीसँग विज्ञको रूपमा आज लामो समयदेखि मेन्टल हेल्थ र साइकोलोजीमा काम गरिराख्नुभएका काउन्सिलर सोहन प्रधानाङ्ग हुनुहुन्छ। तपाईलाई फेरि स्वागत छ हाम्रो कार्यक्रम मनोजिज्ञासामा।
धन्यवाद फेरि एकपल्ट।
तपाई लामो समयदेखि मानसिक स्वास्थ्य र मनोविज्ञानमा काम गरिराख्नु भएको छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने कस्ता कस्ता मानसिक समस्याहरू बढी देखिएको पाइयो?
अब मेरो पर्सनल एक्सपिरियन्सबाट चाहिँ गर्दाखेरि यो मानसिक रोग यहाँ नेपालमा चाहिँ भन्दाखेरि सबै किसिमको मानसिक रोग देखिएछ। अब त्यसमध्ये पनि सबै प्रकारको मानसिक रोग मध्येमा पनि प्रमुख मानसिक रोग हामीले देखेको चाहिँ मानसिक रोगमा सबभन्दा पहिला त जेनरलाइज्ड एन्जाइटी डिसअर्डर नै हो, त्यसपछि डिप्रेसन हो, त्यसपछि आएर चाहिँ बाइपोलर एफेक्टिभ डिसअर्डर भन्दाखेरि यो चाहिँ यो बाइपोलर भने जस्तै दुई प्रकारको हुन्छ। कुनै बेला यो म्यानिक एपिसोडमा जान्छ, कुनै बेला यो डिप्रेसिभ एपिसोडमा जान्छ। त्यसैले यो पनि देखिया छ। अनि सिजोफ्रेनिया देखिया छ। अल्कोहल र सब्सटेन्स एब्युज भन्दाखेरि लागु पदार्थको दुर्व्यसनी देखिया छ। जस्तै अर्को चाहिँ डेभलपमेन्टल डिसअर्डर जस्तै अटिजम भयो, मेन्टल रिटार्डेसनहरू पनि देखिया छ। त्यसपछि अर्को चाहिँ लास्टमा भन्नुपर्दाखेरि न्युरो डिजेनेरेटिभ डिसअर्डर। न्युरो डिजेनेरेटिभ डिसअर्डर भन्दाखेरि जस्तो उमेरले हुने डिमेन्सिया, डिलिरियम, एल्जाइमर जस्ता रोगहरू पनि देखिएछ।
हजुर।
त्यसमा चाहिँ के छ भने प्रमुख रूपमा अब यो हाम्रो समाजमा अहिले प्रमुख रूपमा देखिएको चाहिँ एन्जाइटी, जनरलाइज्ड एन्जाइटी डिसअर्डर र डिप्रेसन नै हुन्।
ए हजुर हजुर सर, अब भने हामीसँग अर्को प्रश्न आएको छ जुन यस प्रकार रहेको छ।
म ट्रायड 10 नाम गरेको औषधि खान्छु। औषधि मैले 2049 सालदेखि खाँदैछु। बेलुका सुत्नु अगाडि एक चक्की खान्छु। खाएन भने मलाई निन्द्रै पर्दैन। अब भनिदिनुस् कि मैले जिन्दगीभर औषधि खाइरहनु पर्ने हो?
यो प्रश्नलाई चाहिँ कसरी सम्बोधन गर्न चाहनुहुन्छ?
तपाईँले जुन औषधिको नाम दिनुभयो त्यो चाहिँ ट्रिसाइक्लिक एन्टिडिप्रेसेन्ट हो। यो औषधि तपाईँलाई साइकियाट्रिस्टले नै दिनुभएको होला। अब यसमा तपाईँको जिज्ञासा के छ भने मैले जिन्दगीभर नै खानुपर्ने हो कि भन्ने चाहिँ जिज्ञासा राख्नु भएको छ। त्यसको विषयमा के भन्न चाहन्छु भने लामो समयसम्म औषधि खाइराख्नु पर्ने भन्ने कुरामा चाहिँ म के भन्छु भने कुनै कुनै औषधि चाहिँ कसै कसैले जिन्दगीभर खानुपर्ने पनि हुन्छ। त्यो चाहिँ म के हिसाबले भन्छु भने कसैलाई डायबिटिज या सुगरको रोग लाग्यो भने उसले मेन्टेनेन्समा बस्नलाई उसले जिन्दगीभर रोग यो चाहिँ डायबिटिज या एन्टिडायबेटिक औषधिहरू खानुपर्ने हुन्छ। यो चाहिँ शारीरिक रोग भयो। मानसिक रोगमा पनि कसै कसैमा, सबैमा त होइन, कसै कसैमा चाहिँ अलि लामो समयसम्म औषधि खानुपर्ने हुन्छ, अझ कसैमा चाहिँ जिन्दगीभर खानुपर्ने पनि हुन्छ। अब जुन किसिमको तपाईँले औषधि खाइराख्नु भएको छ त्यो औषधि 30औं वर्षसम्म खाएको र उसको चाहिँ मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्यमा केही पनि फरक नपर्ने, एकदम स्वस्थ भएर आफ्नो दैनिक कार्यकलाप र जीवनयापन गरिरहेको देखेको छु। अर्को कुरो म के भन्न चाहन्छु भने मलाई विश्वास छ तपाईँले यो साइकाट्रिस्टको सल्लाह अनुसारै यो औषधि लिइराख्नु भयो होला। त्यसको लागि अब एउटा के हुन्छ भने केही समयपछि डाक्टरले त्यो औषधि बिस्तारै कम गरेर लाने हुन्छ। ट्यापरिङ भन्ने सिस्टम हुन्छ। त्यो ट्यापरिङको सिस्टम अनुसार त्यो औषधिलाई बिस्तारै कम गरेर साइकाट्रिस्टले लानुहुन्छ। अर्को कुरो हामीले विचार गर्नुपर्ने अर्को कुरो के छ भने कसै कसैलाई चाहिँ अघि भने जस्तै जिन्दगीभर खानुपर्ने पनि हुन्छ, त्यसैले केही पनि बिगार्दैन। मैले आफ्नै अनुभवमा पनि मैले यस्ता बिरामीहरू देखाएको छु, 30औं वर्ष 40औं वर्ष पनि खाने बिरामीहरू देखेको छु।
हजुर, भनेपछि यदि चिकित्सकले नै उहाँलाई खान भन्नुहुन्छ भने चाहिँ उहाँले निरन्तर गर्नु पर्यो,
निरन्तरता चाहिँ दिनुभयो औषधिमा।
हजुर, आजको लागि हामी अन्तिम मनोजिज्ञासा लिन गइरहेका छौँ, जसलाई एकजना आमाले आफ्नी छोरीको बारेमा पठाउनु भएको छ।
मेरो छोरी 16 की लागि धेरै नै रिसाउँछे। पहिला यति धेरै छिनछिनमा रिसाउँथिन। उसको साथीहरूसँग हुँदा खुसी हुन्छे, उसको आफ्नै बाबुसँग पनि राम्ररी बोल्छे, तर मसँग भने झर्किन्छे सानो सानो कुरामा पनि। ऊ हाम्री एक्ली छोरी हो। के उसको रिस उसको उमेरले गर्दा हो कि? मेरो अर्को प्रश्न, मेरी छोरीको रिस कम गर्न मैले के गर्नुपर्छ अथवा उसलाई के गराउनुपर्छ?
यहाँ बुझ्दा आमासँग मात्र रिसाइरहेको हो कि जस्तो लाग्यो। यो जिज्ञासालाई कसरी सम्बोधन गर्न चाहनुहुन्छ?
यसमा के भन्न सकिन्छ भने यो तपाईँको छोरीमा कुनै किसिमको मानसिक समस्या भन्दाखेरि पनि आपसी सम्बन्धको कुरा चाहिँ म बढी जोड दिन चाहन्छु म यहाँ। किनभने उहाँमा कुनै किसिमको समस्या परेको, मानसिक समस्या भएको भए सबैसँग रिसाउने या सबैसँग चाहिँ उसको व्यवहारमा परिवर्तन हुने हुनुपर्थ्यो। तर चाहिँ उहाँमा त्यस्तो छैन। बुवासँग या बाहिरको मान्छेहरूसँग चाहिँ उहाँको व्यवहार राम्रो छ। अर्को कुरा के छ भने हुन त मानसिक रोगीहरूले आफ्नो नजिकको या आफ्नो नजिकको आमा बाउ भयो, लोग्ने स्वास्नी भयो, नजिकको मान्छेलाई नै बढी सताउँछ। तर उहाँमा चाहिँ त्यस्तो किसिमको लक्षण मैले देखिनँ। किनभने उहाँ तपाईँप्रति मात्रै उहाँमा चाहिँ रिस देखियो। त्यो भएकोले अब यो चाहिँ यसै भन्न सकिँदैन। यहाँहरूको सम्बन्ध के छ, उहाँ अब एकचोटि सँगै बसेर छोरीसँग चाहिँ एकचोटि सँगै बसेर सल्लाह गर्नु पर्यो। छोरीलाई केही चित्त नबुझेको छ कि, या यहाँबाट केही गल्ती भएको छ कि, या केही चिजबाट चाहिँ उहाँको मन दुखेको छ कि, आपसी चाहिँ सल्लाहद्वारा समाधान हुन्छ जस्तो मलाई लाग्छ। यसमा चाहिँ अर्को कुरा तपाईँले एज अनुसार चाहिँ कम हुँदै जान्छ भन्न पनि भन्नुभएको छ, त्यसमा पनि त्यो पनि हुनसक्छ, एज अनुसार कम हुन पनि सक्छ। तर अब यो चाहिँ इन्टरपर्सनल रिलेसनसिपकै कुरा आयो। हजुरहरू दुईजनाको सम्बन्धमा अब सँगै बसेर नै त्यसको समाधान निकाल्नु पर्ला।
भनेपछि उहाँहरू आफै घर सल्लाह गरेर समाधानतर्फ लाग्नु पर्यो र भएन भने चाहिँ काउन्सिलर अथवा साइकाट्रिकमा जानु पर्यो, होइन?
हजुर, दुवैजना जानु पर्यो।
हजुर, धन्यवाद सर। अब हामी कार्यक्रमको अन्तिममा छौँ। आज जति पनि जिज्ञासा लिन पाएनौँ, अर्को महिना पक्कै पनि लिनेछौँ। साथी, हामीलाई धेरै मनोजिज्ञासा आएकोले र महिनाको अन्तिम शनिबार मात्रै पुरै जिज्ञासा प्रस्तुत गर्न असमर्थ भएका कारणले अब आउने महिनादेखि हामी महिनाको 2 पटक हामी विज्ञसँग कुरा गर्नेछौँ। कुनै पनि जिज्ञासा छन् भने हामीलाई पठाउन चाहिँ नबिर्सिनुहोला है। अब भने हामी कार्यक्रमको अन्तिम खण्ड साइक विज्ञान टिपमा छौँ र हामी आशा राख्छौँ हाम्रो साइक विज्ञान टिपले तपाईलाई पक्कै पनि मद्दत गर्छ। आजको टिप भने हाम्रो अतिथि सोहन प्रधानाङ्गले दिनुहुन्छ। उहाँबाट साइक विज्ञान टिप सुनौ न त।
म केही टिप अनिद्रामाथि चाहिँ दिन चाहन्छु। पहिला निद्राको कुरा गरौँ। निद्रा भनेको उमेर अनुसार चाहिँ चाहिने कुरो हो। सानो बच्चाहरूमा धेरै निद्रा चाहिन्छ। त्यसै गरी 16 घण्टा जति अब सानो बच्चामा चाहियो भने जवान तथा वयस्क मान्छेहरूलाई 8 घण्टा निन्द्राले पुग्छ। त्योभन्दा पनि अलि एजेड भयो भने 6 घण्टा अथवा 4 घण्टासम्म पनि मान्छेलाई निन्द्रा पर्याप्त हुन्छ। त्यही अनुसार हामीलाई निन्द्रा नलागेको कुरा चाहिँ त्यही अनुसार हामीले चाहिँ सोच्नुपर्ने हुन्छ। अब निन्द्रा नलाग्ने धेरै कारण पनि हुन सक्छ। त्यो निन्द्रा लागेन भने हामी दुई चार कुरा साधारण कुराहरू हामी चाहिँ गर्न सक्छौँ। जस्तै यो चाहिँ निन्द्रा नलाग्नु भनेको एउटा एक किसिमले आफूले मनमा के राख्नुपर्छ भने एउटा साधारण किसिमको समस्या मात्र हो। यो चाहिँ निन्द्रा नलाग्नु यो समस्याको समाधान हुन्छ हुनासाथ फेरि नर्मल्ली अथवा चाहिँ स्वाभाविक रूपमै तपाईँ सुत्नुहुन्छ, त्यो कुरा चाहिँ मनमा राख्नु पर्यो। अब एउटा कुरा के छ भने तपाईँले रेगुलर स्लिप रुटिन अथवा सुत्ने टाइम, सुत्ने तालिका चाहिँ मिलाउनु पर्यो। अनि तपाईँ चाहिँ आफ्नो चाहिँ ओछ्यानमा जाँदाखेरि फिक्स एउटै टाइममा चाहिँ जानुभयो भने धेरै राम्रो हुन्छ। अनि एउटा कुरा, अर्को कुरा के छ भने तपाईँ ठिक त्यही टाइममा उठ्नुभयो भने उठ्ने चाहिँ बानी गर्ने कोसिस गर्नु पर्यो। सकिनुहुन्न भने तपाईँले अलार्मको चाहिँ सहयोग लिन सक्नुहुन्छ। त्यसपछि सुत्नलाई कहिले पनि तपाईँ मदिराको सेवन नगर्नुहोस्। अनि सुत्नलाई कहिले पनि डाक्टरको सल्लाह बगैर अथवा चाहिँ डाक्टरको साइकेट्रिस्टको सल्लाह बिना केही पनि औषधिहरू नलिनुहोला। अनि सुत्नभन्दा अगाडि धुम्रपान पनि नगर्नुहोला। धुम्रपान गरेपछि जुन किसिमको खोकी कसै आउन सक्छ कसै कसैलाई, त्यसले पनि निन्द्रामा बाधा चाहिँ पुर्याउँछ। निन्द्रा पर्नुभन्दा अगाडि अथवा चाहिँ बेडमा जानुभन्दा अगाडि आफ्नो चाहिँ ब्ल्याडर अथवा चाहिँ आफ्नो चाहिँ पिसाब फेर्ने या आफ्नो नित्य कर्म जस्तै दिसा पिसाब केही लागेको छ भने त्यो चाहिँ त्यसलाई चाहिँ पुरा गर्नुहोला। त्यो दिसा पिसाब गरेर नै बस्नुहोला। अनि निन्द्रा लाग्नुभन्दा पहिला अथवा चाहिँ हाम्रो यो साँझ परेपछि चिया र कफी चाहिँ नलिनुहोला। त्यसमा चाहिँ स्टिमुलेन्ट तत्त्वहरू हुन्छ, जसले गर्दाखेरि निन्द्रा लाग्न चाहिँ गाह्रो पर्न सक्छ। तपाईँलाई निन्द्रै लाग्दैन भने रिल्याक्सेसन एक्सर्साइजहरू गर्नुहोला। त्यसपछि मेडिटेसनले पनि सुत्न अगाडि चाहिँ एकदमै तपाईँलाई मद्दत गर्न सक्छ। अनि अर्को कुरो के छ भने एक्सर्साइज त गर्नुपर्छ, तर साँझतिर चाहिँ एक्सर्साइज नगर्नुहोला। दिनको समयमा मात्रै एक्सर्साइज गर्नुहोला। एकदम चाहिँ कडा खालको एक्सर्साइज तपाईँले चाहिँ साँझ गर्नुभयो भने त्यसले पनि निन्द्रामा चाहिँ बाधा पुर्याउँछ। अनि दिउँसो सुत्ने बानी छ भने दिउँसो सुत्ने बानी पनि हटाउने कोसिस गर्नुहोला। अनि निन्द्रा लागेन भने मलाई चाहिँ निन्द्रा लागेन भन्ने चाहिँ चिन्ता चाहिँ नगर्नुहोला। यसले जति तपाईँ चिन्ता गर्नुहुन्छ मलाई निन्द्रा नलाग्ने भनेर चाहिँ बेडमा बसेर अथवा आफ्नो ओछ्यानमा बसेर चिन्ता गर्नुहुन्छ, त्यति तपाईँलाई निन्द्रा लाग्ने छैन। अनि अर्को कुरा, आफ्नो कोठालाई चाहिँ निन्द्रा मैत्री अथवा चाहिँ स्लिपिङ इन्भाइरोमेन्ट, निन्द्रा मैत्री बनाउनु होला। जस्तो कि कोठालाई अलि अँध्यारो गर्ने तपाईँको रुचि अनुसार, झ्याल ढोका खोल्ने या बन्द गर्ने तपाईँको रुचि अनुसार गर्ने, अनि स्वरहरू कतैबाट आउँछ भने त्यो स्वरहरूलाई बन्द गर्ने। अनि लास्टमा म एउटा अर्को कुरा के भन्न चाहन्छु भने तपाईँलाई केही गरी निन्द्रै लागेन भने तपाईँ ओछ्यानमै सुतेर नबस्नुहोला। तपाईँले चाहिँ कुनै अब किताब पढ्ने या चाहिँ रिल्याक्सेसन मेडिटेसन 15 मिनट, 15 देखि 30 मिनटसम्म गर्नुहोला अनि फेरि सुत्न जानुहोला।
धन्यवाद सरलाई साइक विज्ञान टिपको लागि। आजको निन्द्रा कसरी मिठो र राम्रो बनाउने साइक विज्ञान टिपले तपाईलाई पक्कै पनि मद्दत गर्छ भन्ने आशा राख्दछु। सर, आजको हाम्रो कार्यक्रममा आएर यति धेरै मनोजिज्ञासाको सम्बोधन गर्नुभयो र हामीलाई सुनिरहनु भएको साथीलाई साइक विज्ञान टिप पनि दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, मलाई चाहिँ यहाँ आएर आफ्नो कुरा राख्न दिएकोमा।
साथी, हामी कार्यक्रमको अन्तिममा आएका छौं। हरेक साता तपाई हामीलाई उज्यालो 90 नेटवर्कमा सुन्न सक्नुहुनेछ बेलुकी 5:15 देखि 6 बजेसम्म। हामी मानसिक स्वास्थ्य र मनोविज्ञान सम्बन्धी जानकारी तपाईलाई पस्किन्छौं। हामी सँगै रहनुहोला।
तपाई हामीलाई पत्रचार गरेर कार्यक्रम कस्तो भयो भनेर भन्न पनि सक्नुहुन्छ। साथै एसएमएस गरेर वा इमेल गरेर तपाईको मनमा उत्पन्न समस्या र जिज्ञासा कुनै बेला पनि टिपाउन सक्नुहुन्छ। अबदेखि हामी महिनाको 2 पटक यसै गरी एकजना विज्ञ समक्ष कुराकानी गर्दै तपाईको जिज्ञासाको उत्तर दिने प्रयास गर्छौं। हामीलाई तपाईले इमेल लेख्ने हाम्रो ठेगाना हो manojigyasa@psychvigyan.com। SMS मार्फत आफ्नो प्रश्न टिपाउनका लागि मोबाइल नम्बर 9860925199, 9860925199 मा आफ्नो जिज्ञासा र प्रतिक्रिया पठाउन सक्नुहुन्छ। र साथै हाम्रो यो कार्यक्रम ujyaaloonline.com सँगै साइक विज्ञानको वेबसाइट www.psychvigyan.com बाट पनि सुन्न सक्नुहुन्छ। हामीलाई फेसबुकमा साइक विज्ञान नेटवर्क नेपाल पेजमा लाइक गर्न र ट्विटरमा @साइकविज्ञानमा फलो पनि गर्न सक्नुहुन्छ। आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाईलाई धन्यवाद। हाम्रो अतिथि सोहन प्रधानाङ्गको अमूल्य समय र विचारको लागि विशेष धन्यवाद। साथै प्राविधिक रूपमा सहयोग गर्ने सन्दीप सुन्दासलाई धन्यवाद। अर्को शनिबार मनोजिज्ञासा र मानसिक स्वास्थ्य सम्बन्धी रोचक सामग्री ल्याउने नै छौं। आजलाई म कृपा सिग्देल र साथी सुजन श्रेष्ठ आजको कार्यक्रमबाट बिदा लिन्छौं। नमस्कार।